ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ शङ्ख प्रक्षालन सम्पूर्ण मार्गदर्शिका। योगशास्त्रमा शरीर र मनको शुद्धिकरणका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ शङ्ख प्रक्षालन। शरीर बाहिरबाट मात्र सफा गरेर पर्याप्त हुँदैन, भित्री पाचन प्रणाली पनि स्वच्छ र सन्तुलित हुनुपर्छ। यही उद्देश्यले योगमा विभिन्न षट्कर्म विधिहरू वर्णन गरिएका छन्। तीमध्ये एक अत्यन्त प्रभावकारी शुद्धिकरण विधि हो शङ्ख प्रक्षालन। यस प्रक्रियामा मनतातो नुनपानी र विशेष योगासनहरूको सहायताले मुखदेखि मलद्वारसम्म सम्पूर्ण पाचन प्रणाली सफा गरिन्छ। शरीरको पाचन प्रणालीमा करिब 22 फिट लामो सानो आन्द्रा र ठुलो आन्द्रा हुन्छ। शङ्ख प्रक्षालनले यस सम्पूर्ण भागलाई सफा गरी शरीरलाई हल्का, शुद्ध र ऊर्जावान बनाउँछ। के हो शङ्ख प्रक्षालन? शङ्ख प्रक्षालन योगशास्त्रको एक शुद्धिकरणको प्रक्रिया हो, जसमा पानी पिउने र विशेष आसन गर्ने माध्यमबाट सम्पूर्ण पाचन तन्त्रलाई सफा गरिन्छ। शङ्ख शब्दको अर्थ शङ्ख, प्रक्षालनको अर्थ धोई सफा गर्नु। शङ्ख जस्तै आन्द्राको संरचना, आमाशयको संरचना भएकोले यस क्रियालाई शङ्ख प्रक्षालन भनिएको हो। यस प्रक्रियामा मनतातो नुन पानी पिइन्छ, सकभर बिरे नुन, सिधे नुन, विशेष आसन गरिन्छ। अन्तत पानी मलद्वारबाट बाहिर निस्किन्छ। यसरी आन्द्रामा जमेको फोहोर, विषाक्त पदार्थ र मल अवशेष बाहिर निस्किन्छ। दोस्रो, शङ्ख प्रक्षालन दुई प्रकारका हुन्छ। पहिलो लघु शङ्ख प्रक्षालन, यसमा 8 देखि 10 गिलास पानी पिइन्छ, आसन गरिन्छ, मल गिलो रूपमा निस्किएपछि क्रिया रोकिन्छ। यो हल्का प्रकारको शुद्धिकरण हो। दोस्रो पूर्ण शङ्ख प्रक्षालन, यसमा बढीमा 20 देखि 22 गिलाससम्म तातो नुन पानी पिइन्छ, आसनहरू गरिन्छ, अन्त्यमा मलद्वारबाट सफा पानी निस्कन थाल्छ। यसलाई पूर्ण शङ्ख प्रक्षालन भनिन्छ। पानी कति खानिन्छ भन्ने कुरा शरीरको प्रकृति अनुसार फरक हुन्छ। कसैको 8-10 गिलासमा पनि हुन्छ, कोही 10-12 गिलासमा र 20 देखि 22 गिलाससम्म पनि खानुपर्ने हुन्छ। त्यो गिलासको पनि परिणाम हेरेर हुन्छ। शङ्ख प्रक्षालन कसले गर्नु हुँदैन? यो सबैले गर्नु मिल्दैन। निम्न अवस्थामा व्यक्तिहरूले क्रिया गर्न हुँदैन, जस्तै गर्भवती महिला छ भने गर्नुहुन्न, 15 वर्षभन्दा मुनिका बालबालिकाले नगर्ने, डायरिया भएका व्यक्तिले नगर्ने, पेटमा घाउ अल्सर भएका व्यक्तिले नगर्ने, हर्निया भएका व्यक्तिले नगर्ने, निमोनिया भएका व्यक्तिले नगर्ने, मुटु रोग भएका व्यक्तिले नगर्ने, टिबी क्षयरोग भएका व्यक्तिले नगर्ने, उच्च रक्तचाप भएका व्यक्तिले नगर्ने, मिर्गी रोग भएका व्यक्तिले, हालै अपरेसन गरेका व्यक्तिले यो क्रिया गर्नु हुँदैन। यसको लागि पानीको तयारी, पानीको तापक्रम, पानी मनतातो हुनुपर्छ। पानी तयार गर्ने विधि, 1 लिटर पानीमा 1 चम्चा सिधे नुन, आवश्यकता अनुसार कागती, यसरी 5 देखि 6 लिटर पानी तयार गरिन्छ। विशेष ध्यान, एसिडिटी भएको छ भने कागती प्रयोग नगर्ने, उच्च रक्तचाप भएको छ भने नुन कम प्रयोग गर्ने, आवश्यक परेमा निमको रस पनि प्रयोग गर्न सकिन्छ। नुन राख्नुको कारण चाहिँ आन्द्राले पानी सोस्न नपाओस् र पानी सजिलै तलतिर जाओस्। शङ्ख प्रक्षालनको पूर्व तयारी, यो क्रिया सुरु गर्नु अघि कम्तीमा 1 हप्ता अभ्यास गर्नुपर्छ। भोजनदेखि लिएर आसनहरूको पूर्वाभ्यासहरू गर्नुपर्ने हुन्छ। यसका मुख्य 5 आसनहरूमा ऊर्ध्व ताडासन, त्रिएक ताडासन, कटी चक्रासन, त्रिएक भुजङ्गासन, उदर कर्षासन। यसको थप अभ्यासहरू पनि गर्न सकिन्छ। कम्मर घुमाउने अभ्यास, त्रिकोणासन, डक वाक, विपरीत करणी आसन। आहारको तयारी चाहिँ हल्का भोजन, अघिल्लो रात खिचडी खाने। शङ्ख प्रक्षालनका मुख्य 5 आसनहरूको मा ऊर्ध्व ताडासन गर्ने तरिका, खुट्टा सिधा राखेर सिधा उभिने, दुई हात टाउको माथि उठाउने, औँलाहरू आपसमा जोडाएर हत्केला माथितिर फर्काउने, अब बिस्तारै एडी उठाएर पन्जा उभिने, शरीरलाई माथितिर तन्काउने। यसको फाइदा पेट र आन्द्रालाई सक्रिय बनाउँछ, पानीलाई पाचन तन्त्रभित्र अगाडि बढ्न मद्दत गर्छ, शरीरलाई तन्काएर ऊर्जा प्रवाह बढाउँछ। दोस्रो त्रिएक ताडासन, यसको गर्ने तरिका ऊर्ध्व ताडासनको अवस्थाबाटै सुरु गर्ने, हात माथि नै राख्ने, अब शरीरलाई दायाँतिर बिस्तारै मोड्ने, त्यसपछि बायाँतिर मोड्ने, दुवै दिशामा 8-10 पटक दोहोऱ्याउने। यसको फाइदा सानो आन्द्रामा पानीलाई अगाडि बढाउन मद्दत गर्छ।
पेटको मांसपेशी सक्रिय हुन्छ, पाचन सक्रिय सहज हुन्छ। तेस्रो कटी चक्रासन। गर्ने तरिका: खुट्टा अलि फराकिलो राखेर उभिने, दुवै हात साइडमा फैलाउने, अब शरीरलाई दायाँतिर मोड्ने, फेरि बायाँतिर मोड्ने। यो अभ्यास पनि 8-10 पटक दोहोऱ्याउने। यसको फाइदा आन्द्रामा भएको पानीलाई तलतिर लैजान सहयोग गर्छ, कमर र मेरुदण्ड लचिलो बन्छ, पाचन प्रणाली सक्रिय हुन्छ। चौथो त्रिएक भुजङ्गासन। गर्ने तरिका: पेटको बलमा सुत्ने, हातको सहायताले शरीर उठाएर भुजङ्गासन जस्तै स्थिति बनाउने। अब टाउको र शरीरलाई दायाँतिर फर्काउने, एडीतिर हेर्ने, त्यसपछि बायाँतिर फर्काउने। यो प्रक्रिया पनि 8-10 पटक दोहोऱ्याउन सकिन्छ। फाइदा: ठुलो आन्द्रालाई सक्रिय बनाउँछ, पेटको भित्री अङ्गमा सुसाज हुन्छ, पानीलाई अन्तिम भागतिर लैजान सहयोग गर्छ। पाँचौँ आसन उदरकर्षासन। गर्ने तरिका: मल त्याग गर्ने जस्तो स्क्वाट स्थितिमा बस्ने, दायाँ घुँडा भुइँमा राखेर बायाँ घुँडालाई छाती नजिक ल्याउने, शरीरलाई बायाँतिर मोड्ने, फेरि उल्टो दिशातिर दोहोऱ्याउने। फाइदा: ठुलो आन्द्रामा दबाव सिर्जना गर्छ, मल त्याग सहज बनाउँछ। शङ्ख प्रक्षालनको अन्तिम चरणमा सबभन्दा प्रभावकारी आसन मानिन्छ। यदि घुँडा टेक्न नमिल्ने अवस्थाको छ भने हामी सुतेर पनि यो आसनलाई गर्न सकिन्छ। शङ्ख प्रक्षालन गर्ने विधि: बिहान खाली पेटमा सुरु गर्ने, मनतातो नुन पानी एक गिलास पिउने, तुरन्त 5वटा आसन गर्ने, एक गिलास 2 गिलास, पुनः पानी पिउने, आसन दोहोऱ्याउने, केही समय टोयलेट जाने, यही प्रक्रिया दोहोऱ्याइरहने, अन्ततः सफा पानी निस्केपछि क्रिया समाप्त हुन्छ। यो छोटो वर्णन विधि भयो। यो समय केही लाग्न सक्छ। शङ्ख प्रक्षालन गर्दा सावधानी: अत्यन्त चिसो मौसममा नगर्ने, विशेषज्ञको निगरानीमा गर्नु राम्रो हुन्छ, बलपूर्वक दिशा नगर्ने, चिसो पानीले नुहाउनु हुँदैन, क्रियापछि दुध वा दही नखाने, मसलेदार र अमिलो खाना नखाने। शङ्ख प्रक्षालनका लाभहरू: यसले कब्जियत हटाउँछ, ग्यास र अम्लपित्त कम गर्छ, पाचन तन्त्र शुद्ध बनाउँछ, विषाक्त पदार्थ हटाउँछ, रोग प्रतिरोध क्षमता बढाउँछ, शरीरमा नयाँ ऊर्जा दिन्छ, ध्यान र साधनामा सहयोग गर्छ, शरीरका नाडीहरू शुद्ध बनाउँछ। शङ्ख प्रक्षालनपछि गर्ने कार्य: 40 मिनट शवासन गर्ने, घिउ मिसाएको खिचडी खाने। यो पहिले शङ्ख प्रक्षालन गर्नुभन्दा अगाडि नै तयार गरेर राख्ने, अरू बनाइदिने मान्छे छ भने समय मिलाएर गर्ने। नाकमा गाईको घिउ लगाउने, 3 दिनसम्म दुध र दही नखाने, लामो यात्रा नगर्ने, परिश्रम पर्ने काम नगर्ने, चिसो पानीले नुहाउनु हुँदैन, केही दिन आराम गर्ने। निष्कर्ष: शङ्ख प्रक्षालन योगशास्त्रको एक शक्तिशाली शुद्धिकरण विधि हो। यसले शरीरको पाचन प्रणालीलाई सफा गरी स्वस्थ ऊर्जा र मानसिक स्पष्टता बढाउँछ। तर यो क्रिया सावधानीपूर्वक र अनुभवी गुरु वा विशेषज्ञको निर्देशनमा गर्नु अत्यन्त आवश्यक छ। यदि शरीर सही तरिकाले गरियो भने शङ्ख प्रक्षालनले शरीरलाई हल्का बनाउँछ, मनलाई शान्त बनाउँछ र जीवनलाई स्वस्थ बनाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।